हाम्रो इमिग्रेसनमा काम गर्ने एकजना हाकिम साहब हुनुहुन्छ हैन, उहाँ चाहिँ पौडेल थरको हो, नाम चाहिँ मैले भन्न चाहन्न। उहाँको छोराको जन्मदिन थियो हैन, जन्मदिन थियो त्यो साँझमा, त्यस्तै 5 बजेको थियो। उहाँले मलाई फोन गर्नुभयो, मेरो छोराको जन्मदिन छ र केही मैले मिडियाका साथीहरू लेखकहरूलाई पनि बोलाएको छु र मेरा आफ्ना नातेदारहरू पनि स्वाभाविक रूपमा आउनुहुन्छ र म तपाईँलाई इन्भाइट गर्न चाहन्छु भन्नुभयो उहाँले मलाई। त्यसपछि म उहाँले बोलाउनु भएको ठाउँ दरबार मार्गमा मैले उहाँले भनेको समय साँझको त्यस्तै 5:30 बजेको थियो, उहाँले 6 बजे बोलाउनु भएको थियो, म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि उहाँ चाहिँ इमिग्रेसनमा राम्रो दखल राख्नुहुन्छ, त्यहाँ लामो समयदेखि काम गरिरहनु भएको छ हैन। अब इमिग्रेसन भनेको अब मान्छेहरूले बुझ्छन् नै, विमानस्थलमा काम गर्नुहुन्छ, विदेशी नागरिक आउने र जाने कुराको रेकर्ड उहाँले हेर्नुहुन्छ, अध्यागमन विभागमा उहाँले काम गर्नुहुन्छ। त्यसपछि उहाँसँग केही मिडियाका कुराहरू भए हैन, के छ नेपाली मिडियाको ट्रेन्ड तपाईँले कसरी देखिरहनु भएको छ, अब के हुन्छ मुलुकमा भन्ने खालको सामान्य प्रश्न त्यो मलाई मात्र थिएन, म लगायतका केही हैन लेखकहरू अन्य साथीहरूलाई उहाँको एकमुष्ट प्रश्न थियो हैन। त्यसपछि केही साथीहरूले उहाँसँग एउटा व्यक्तिगत सम्बन्धको हिसाबले पनि उहाँले प्रश्न उत्तरहरू त्यहाँ भए। अनि भन्ने सन्दर्भमा उहाँले एउटा कुरा अचम्मको कुरा उठाउनु भयो हैन। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ दिल निशानीजी, मलाई एउटा कुरा के अचम्म लागिरहेछ भनेदेखि चाहिँ हाम्रो रवि लामिछानेजी उहाँले धेरै राम्रो कार्यक्रम चलाउनुहुन्छ, कार्यक्रमको बारेमा कुनै त्यस्तो विवाद म भन्न चाहन्न, किनभने पक्कै पनि हो नेपालमा विभिन्न मान्छेहरूलाई यहाँका सङ्घ संस्था राजनीति कर्मचारीहरूबाट धेरै टर्चर भइराखेको छ अथवा हरेक कुराहरू गैर कानुनी रूपमा अगाडि बढिराखेको छ। त्यो बारेमा उहाँले जो कुरा उठाइरहनु भएको छ त्यो ठिकै छ हैन, त्यो सराहनीय नै छ र वास्तवमा मलाई पनि सोध्नुहुन्छ नि त्यो ठिक छ, रविजीले जे गर्दै हुनुहुन्छ नि त्यो अत्यन्तै सराहनीय एउटा पाटो छ। मैले त्यो उहाँको कामको बारेमा त्यति धेरै आलोचना गर्दिनँ, यद्यपि केही कुराहरू चाहिँ छन्। अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ एउटा कुरा भनौँ भन्नुभयो, मैले भन्नुहोस् भने उहाँलाई, रविजीले धेरै गैर कानुनी कुराहरू उठाउनुहुन्छ, धेरै चाहिँ भित्री पाटोहरू उजागर गर्नुहुन्छ, त्यो त ठिक छ, तर तपाईँलाई के लाग्छ उहाँको बारेमा पनि त्यस्तै केही कुराहरू अरूले उजागर गरिदियो भने यो कस्तो होला भन्नुभयो उहाँले होइन। मैले भन्नुहोस् न एज अ फ्रेन्ड म सुन्छु के भयो, उहाँ त मेरो साथी पनि हो, मलाई चिन्नुहुन्छ उहाँले राम्रोसँग भन्दाखेरि उहाँ नेपालमा ओभरस्टे बसिरहनु भएको छ, रवि लामिछानेजी नेपालमा गैर कानुनी ढङ्गले बसिरहनु भएको छ, हो उहाँ नेपाली नागरिक हो अथवा नेपाली आमा बाबाबाट जन्मेको नागरिक हो उहाँ, यसमा कुनै दुईमत छैन, किनभने उहाँ नेपाली प्रष्ट बोल्नुहुन्छ, उहाँको अनुहार नेपालीको जस्तो छ, उहाँ नेपालमै उहाँका आफन्तहरू छन्, यसमा कुनै दुईमत छैन। तर एज अ इमिग्रेसन अध्यागमन विभागमा काम गर्ने एउटा चाहिँ नि वरिष्ठ कर्मचारीको नाताले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ उहाँ ओभरस्टे बस्नुभएको छ, उहाँ पर्यटक भिसामा नेपाल आउनुभएको छ र तपाईँलाई भनौँ ग्रिन कार्ड र राहदानीमा फरक छ है। उहाँसँग ग्रिन कार्ड मात्रै भएको भए पनि त्यति ठुलो इस्यु हुन्थेन, उहाँसँग त राहदानी छ, अमेरिकाको राहदानी लिनुभएको छ हैन। अब ग्रिन कार्ड र राहदानीमा फरक छ, के फरक छ भन्ने कुरा म भन्न गइरहेको छैन, तर ग्रिन कार्ड भनेको अलिकति नर्मल कुरा हो त, काम गर्ने कुराहरू त्यहाँ, तर राहदानी भनेको त्यहाँको नागरिक लिएर नेपालको नागरिकता त्यागेको हो कि। खैर यो विषयमा पनि धेरै कुराहरू नउठाउँ, तर उहाँले के भन्नुभयो भने रवि लामिछानेजी पर्यटक भिसामा, टुरिस्ट भिसामा नेपालमा आउनुभएको थियो, यो यो मितिमा आउनुभएको थियो, हामीसँग रेकर्ड छ हैन, र उहाँ चाहिँ अहिले अमेरिका फर्किसक्नुपर्ने थियो, तर उहाँ फर्किनु भएको छैन, ओभरस्टे बसिरहनु भएको छ। के यो कुरा रवि लामिछानेलाई हामी भन्न सक्छौँ? हामी भन्यौँ, उहाँलाई हामीले इन्फर्म पनि गऱ्यौँ, तर उहाँले अटेर गरिरहनु भएको छ, मानिरहनु भएको छैन। एउटा मिडियाको बलमा, मिडियाको एउटा चाहिँ नि शक्ति प्रयोग गरेर उहाँ चाहिँ यो ओभरस्टेको समस्यालाई उहाँले चाहिँ हल गर्न चाहिरहनु भएको छैन भन्नुभयो एउटा। अनि अर्को के भन्नुभयो भनेदेखि चाहिँ बिचमा उहाँ धेरै पटक केही देशहरूमा भ्रमण गर्नुभएको छ र अमेरिकामा पनि जानुभएको छ, अमेरिकी पासपोर्टमा जानुभएको छ, नेपाली पासपोर्टमा उहाँ जानुभएको छैन हैन। त्यसकारण चाहिँ उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि यदि रवि लामिछानेजीले चाहिँ ग्रिन कार्ड लिएको हो भनेदेखि पनि त्यो हामीलाई खासै समस्या छैन, तर इमिग्रेसनलाई के समस्या हुन्छ भनेदेखि उहाँले ओभरस्टे जो बसिरहनु भएको छ वर्क पर्मिट जो लिइरहनु भएको छ, उहाँको नातेदार नेपालमा छ भनेर भिजिट भिजामा आउनुभएको छ। भिजिट भिजामा आइसकेपछि त त्यो उहाँलाई भिजिट भिजा उपलब्ध बनाएको डेटभित्र फर्किसक्नु पर्यो एउटा कुरा, वा फर्किन नसक्ने अवस्था हो भनेदेखि चाहिँ वर्क पर्मिट जो छ उहाँलाई दिइराखेको छ त्यो त रिन्यू गर्नु पर्यो होइन। अनि यो दुईटा कुरा भन्दाखेरि यहाँ कहाँनिर अपराध भयो कि?
भनेपछि एकछिन यहाँले अहिले पनि धेरै मान्छेहरूले तपाईँलाई यहाँलाई चाहिँ आरोप लगाइराखेका छन् कि रवि लामिछानेको यस्तो कार्य देखेर डाहा गरेको दिल निशानी मगरले भनेर भनिराखेका छन्। वास्तवमा तपाईँले उहाँको मिडियाप्रतिको कभरेजलाई डाहा गरेको होइन कि तपाईँ साँच्चै नै भन्न चाहनुहुन्छ उहाँ गलत नै हो, रवि लामिछाने गलत नै हो त?
म रवि लामिछाने जस्तो कहिले पनि बन्न सक्दैन र रवि लामिछानेजी सलमान खान जस्तो पनि बन्न सक्नुहुन्न, बुझ्नुभयो नि। म रवि लामिछाने जस्तो बन्न सक्दैन होइन। रवि लामिछानेजी विश्वका धेरै चर्चित पत्रकारहरू छन् होइन। कम्पेरिजन अथवा तुलना भन्ने कुरा हुँदैन कि होइन। अल्बर्ट आइन्स्टाइनले होइन एटम बम बनाउनु भयो होइन, त्यहाँ अरू कसैसँग अरू कसले बनायो, क ख ग कसले बनायो, त्यहाँ तुलना हुँदैन कि, किनभने उहाँ भनेको उहाँ नै हो होइन। राइटरले जहाज बनायो, उहाँ भनेको उहाँ नै हो। रवि लामिछाने भनेको रवि लामिछाने नै हो, दिल निशानी भनेको दिल निशानी मगरै हो। मेरा आफ्ना विशेषता छन्, मेरा आफ्ना विशेषता छन्, रवि लामिछानेको आफ्ना विशेषता छन् होइन।
होइन, मैले भन्न खोजेको
तर पनि मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ मैले उहाँको कुनै पनि विरोध गर्न खोजेको होइन, त्यो म गर्न पनि चाहन्न होइन, र मैले आफै कुराहरू उब्जाएको पनि होइन। यो कुरा इमिग्रेसनमा अध्यागमनमै काम गर्ने मान्छेले मलाई रवि लामिछाने गैर कानुनी ढङ्गले नेपाल बसेको छ, वास्तव भावनात्मक रूपमा ओके, भावनात्मक रूपमा त म के भन्छु भने संसारभरि छरिएका नेपालीहरू जसले विदेशी नागरिकता लिइरहेका छन्, नेपाल आउनु बाबा प्लिज, नेपाल आउनु के, तपाईँहरू सब आउनुहोस्, हामी सबै नेपाललाई मिलेर केही गरौँ। किनभने नेपालमा दक्ष जनशक्ति छैन, सबै विदेश पलायन भए। रवि लामिछाने जस्ता लाखौँ युवाहरू अहिले अमेरिकामा छन्, लन्डनमा छन्, अस्ट्रेलियामा छन्, स्विजरल्यान्डमा, प्लिज सबै आउनुहोस् के, आउनुहोस् र हामीले केही जानेको छैनौँ भने पनि सिकाउनुहोस् होइन, हामीलाई जागिर दिनुहोस्, ठुल्ठुला मिडियाहरू खोल्नुहोस्, बिग हाउसहरू खोल्नुहोस् होइन, गार्मेन्टहरू खोल्नुहोस् होइन, ठुल्ठुला निसान गाडीहरू यहीँ ल्याउनुहोस्, स्यामसुङ मोबाइल यहीँ ल्याउनुहोस्, ग्यालेक्सी यहीँ ल्याउनुहोस् होइन, टोयोटा यहीँ ल्याउनुहोस् होइन, ठुल्ठुला कम्पनीहरू ल्याउनुहोस् र हामीलाई जागिर दिनुहोस्, सिकाउनुहोस्। हाम्रो पनि केही अन्जान हुनसक्छ बोल्ने क्रममा, तपाईँहरू जस्तो युरोपको लाइफस्टाइल हामीले बिताउन नपाएका हुन सक्छौँ र त्यो खालको सिभिलाइज्ड हामी नभइसकेका हुन सक्छौँ। हाम्रो बोल्ने कुराहरू, लेख्ने कुराहरू अलिकति नेपालकै स्टाइलमा हुनसक्छ। तर पनि म के भन्छु, तपाईँहरू सबै आउनुहोस्, यहाँ कसैले कसैको डाहा गरेको होइन र कोही नेपाल आउनै हुँदैन विदेश गएका मान्छेहरू भन्ने पनि होइन। मेरो आशय के हो भने त्यो पनि इमिग्रेसनमा काम गर्ने मान्छेको बेस्टको आधारमा मैले भनेको के मात्रै हो भनेदेखि चाहिँ नि रवि लामिछानेजीले नेपाली नागरिकता लिनुहोला, पछि उताको नागरिकता त्याग्नुहोला, अथवा उहाँले लाखौँको डलरको जागिर छोडेर आउनुभएको होला होइन। That was not my concern होइन, तर त्यो मेरो बिजनेसको कुरा पनि होइन, त्यो उहाँको आफ्नो पर्सनल कुरा हो कि त्यो होइन। कसले के खान्छ, कसले कति तलब पाउँछ, कसले कुन गाडी चढेर हिँड्छ होइन, र कसले जिन्दगीमा धेरै पैसा कमायो, कसले ऋण लगायो होइन, त्यो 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 वैचारिक कुरा पनि होइन, त्यो सान्दर्भिक कुरा पनि होइन होइन। र त्यो त्यो एक अर्कालाई तुलनात्मक ढङ्गले विश्लेषण गर्नका लागि त्यस्ता चिजहरूलाई पनि एउटा चाहिँ प्रयोग गर्नु हुँदैन होइन। उहाँले जतिसुकै कमाउनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्थ्यो कि अस्ट्रेलियामा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो, त्यो मलाई त्यस्तो चासो त छैन। तर मलाई यति उहाँको बारेमा अब लास्टमा के भन्छु भनेदेखि चाहिँ नि रवि लामिछानेले जे गर्दै हुनुहुन्छ नेपाली मिडियामा सकारात्मक छ, जे जस्ता कुराहरू उठाउनु भएको छ त्यो उत्पीडनमा परेका हजारौँ युवाहरूको पक्षमा छ र उहाँको व्यक्तिगत व्यक्तित्व पनि जुन खालको छ, उहाँको बोल्ने शैली, बोल्ने कला, कार्यक्रममा उठाउने विषयहरू होइन जुन खालको छ त्यो पनि राम्रो छ। तर उहाँले अमेरिकन पासपोर्ट, ग्रिन कार्ड होइन है, पासपोर्ट लिइसकेपछि इभन उहाँ चाहिँ दुबई जानुभयो अस्ति घटनाक्रममा होइन, दुबई जाँदा पनि उहाँ अमेरिकन पासपोर्टमा ट्राभल गर्नुभयो, अमेरिकन पासपोर्टमा ट्राभल गर्नुभयो र नेपालको एम्बेसीमा गएर उहाँले हल्लाइरहनु भएको छ हाम्रो राजदूतलाई होइन। अन्टिल अनलेस जबसम्म उहाँ नेपाली नागरिक हुनुहुन्न कानुनी रूपमा, भावना कुरा छोडिदिनुहोस् कि घाममा सुकाइदिनुहोस्, कानुनी रूपमा जबसम्म उहाँ नेपाली नागरिक हुनुहुन्न, उहाँले हाम्रो सुरक्षाको सन्दर्भमा, हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा, हाम्रो ब्युरोक्रेसी र कूटनीतिको सन्दर्भमा, हाम्रा चाहिँ डिप्लोमेटिक्सहरूको म्याट्सहरूको सन्दर्भमा उहाँलाई क्वेसन मार्क गर्ने त्यस्तो एब्सोल्युट राइट उहाँलाई छैन कि। त्यो कुरा उहाँले पनि बुझ्नुपर्छ।
भनेपछि दिल निशानी मगरले रवि लामिछाने अमेरिकाको पासपोर्टमा हिँड्दै हुनुहुन्छ, जुन दुबईको घटनामा पनि उहाँले त्यही पासपोर्टमा नै ट्राभल गर्नुभयो, उहाँ गएर राजदूतलाई थर्काउनु भयो, हाम्रो प्रशासनमाथि ब्युरोक्रेसीमाथि एउटा आँच आउने काम गर्यो भन्ने आरोप लगाउनु भयो। अर्थात् नेपालको प्रशासनको चाहिँ एकदमै धज्जिनी उडायो भन्ने आरोप लगाए जस्तो लाग्यो नि, के हो खास?
हेर्नुहोस्, नेपालमा नेपालको पुलिस, नेपालको प्रशासनमा मात्रै छैन, यहाँ विश्वभरका डिप्लोमेट्सहरू, राजदूतावासहरू छ होइन, र थुप्रै गुप्तचरहरू छन् यहाँ जसले सूचनाहरू प्राप्त गर्न सकिराखेका छैनन्। किनभने राष्ट्रको नेसनको सेक्युरिटी फर्स्ट हुन्छ कि। तपाईँ अमेरिकामा हेर्नुभयो भनेदेखि चाहिँ व्हाइट हाउसमा काम गर्ने मान्छे अमेरिकन नागरिक मात्र भएर हुँदैन, त्यो व्हाइट हाउससँग सम्बन्धित नजिकमा जन्मेको मान्छेहरू हुनुपर्छ। भारतको राष्ट्रपति भवन र प्रधानमन्त्री भवनमा यो परेवामाथि तपाईँको चाहिँ परेवाले, क्यामेराले, ड्रोनले सूचना लान्छ भनेर त्यहाँको स्थानीय लोकललाई मात्रै त्यहाँ जागिर दिइराखेको हुन्छ। त्यहाँ कुनै विदेशको पिआर लिएको कुनै मान्छे माइकल लालले त्यहाँको एउटा चाहिँ राष्ट्रको मेकानिजमलाई च्यालेन्ज दिन सक्दैन कि। त्यसमा हामीले रवि लामिछानेजीलाई उहाँले सकारात्मक काम गर्दा गर्दै पनि हामीले क्वेसन मार्क शङ्का चाहिँ हामीले गर्नुपर्छ। उहाँ एजेन्ट पो हो कि के थाहा, अमेरिकाको एजेन्ट पो हो कि? म त राष्ट्रवादी मान्छे हो, मसँग राइट छैन कि अधिकार छैन उहाँलाई त्यो कुरा सोध्न? उहाँले दुबई गएर होइन, एमबिसीमा गएर हाम्रो राजदूतलाई थर्काइरहनु भएको छ होइन, र अमेरिकन पासपोर्टमा ट्राभल गरिरहनु भएको छ, यहाँ वर्क पर्मिट भ्यालिड छैन उहाँको। उहाँ हाम्रो नेपालको राजदूतलाई थर्काउने उहाँ को? उहाँलाई यदि सूचना चाहिएको छ भने मिडियाबाट अफिसियल्ली पत्र पठाउने, हामीलाई यो बारेमा जानकारी चाहियो। त्यो हो नि त पत्रकारको तरिका त। तपाईँलाई कुनै विभागको, कुनै मन्त्रालयको, कुनै कूटनीतिक क्षेत्रको तपाईँलाई सूचना चाहियो भने अफिसियल्ली तपाईँले माग्नुहोस्, तपाईँको मिडियाको पेपरबाट, लेटर प्याडबाट प्रयोग गर्नुहोस्। पुलिस थर्काउने, आर्मी थर्काउने होइन, अनि चाहिँ मन्त्रालयहरू थर्काउने, अनि राजदूतहरू थर्काउँदैमा पत्रकार बनिन्छ र? हामीलाई त पीडा हुन्छ नि त। हामी किनभने यो देशको मेकानिजम हो, त्यो बलियो होस् वा कमजोर होस्। त्यस कारण उहाँले जुन प्रहार गर्नुभएको छ नि त्यो ठिक छ आफ्नो ठाउँमा, मैले गलत भनेको छैन। तर the way होइन, उहाँले जसरी ख बनाउने भन्छ क्या मान्छेलाई होइन, राजदूत सँग मेरो पनि सम्पर्क भयो होइन, उहाँले हत्याराको हत्याराको तपाईँलाई थाहा छैन, तपाईँलाई यो बारेमा जानकारी छैन भन्नुभयो अरे क्या। उहाँले, उहाँ कानुन पढाइ मान्छे पनि हो फेरि दुबईको अहिलेको राजदूत है। उहाँले ए बाबा यो मसँग सम्बन्धित विषय होइन, म त डिप्लोमेट्स हो यहाँको होइन, यो मसँग सम्बन्धित विषय होइन, यो दुवै पुलिससँग सम्बन्धित विषय हो र अलरेडी त्यो मान्छे एरेस्टेड भइसकेको छ दुवै पुलिसले, अनि यो चाहिँ इन्भेस्टिगेसनमा छ होइन, र सबै कुराहरू अब यहाँको पुलिसको हातमा छ, यहाँको कोर्टको हातमा छ, अदालतको हातमा छ, अब यो डिसिजन हुन्छ भन्ने कुराहरू उहाँले भन्नुभयो। तर त्यो कुराको एन्सर चाहिँ उहाँले चाहिँ राजदूतलाई यति अपमानित ढङ्गले उहाँले कुरा राख्नुभयो। खैर यो विषयमा कुरा नगरौँ, तर मैले भन्न खोजेँ के भनेदेखि चाहिँ रवि लामिछानेजीले नेपालमा आएर आफ्नो देश सम्झेर वर्षौँपछि आएर जुन चिजहरू गरिरहनु भएको छ त्यसको हामी उच्च प्रशंसा गर्छौँ। म त्यसको एकदमै होइन, एकदमै सम्मान गर्छु म त्यसको होइन।
असन्तुष्टि भनेको
तर सम्मान सँगसँगै उच्च प्रशंसा सँगसँगै अन्टिल अनलेस उहाँसँग अमेरिकन पासपोर्ट हुन्छ, जबसम्म नेपालमा पर्यटक भिसामा बस्नुहुन्छ, मेरो क्वेसन मार्क उहाँलाई हुन्छ किन यस्तो होइन। किनभने राष्ट्रको सूचनाप्रति खेलवाड गर्ने, राष्ट्रको एउटा मेकानिजमप्रति प्रश्न चिन्ह उठाउने, त्यो उहाँलाई त्यो त्यति धेरै अधिक हाम्रो नेपाल सरकार अलिक कमजोर भएर हो क्या होइन, नेपाल सरकार डराएर हो, नेपाल सरकार कमजोर भएर हो। र यहाँ कस्तो छ भने रवि लामिछाने भगवान हो, अरू सबै राक्षस हुन्, राक्षसहरूले भगवानको बारेमा प्रश्न उठाउन पाउँदैन भन्ने जुन कुराहरू उठिराखेको छ। म त नास्तिक हो, राक्षस र भगवान दुवै छैनन् भन्न ठान्छु म होइन। तर मलाई के लाग्छ भनेदेखि चाहिँ नि जबसम्म उहाँले नेपाली नागरिकता लिनुहुन्न र अमेरिकन पासपोर्ट उहाँले त्याग्नुहुन्न र वैधानिक रूपमा कानुनी हिसाबले होइन, किनभने इमिग्रेसन अध्यागमनकै कर्मचारीहरू, वरिष्ठ कर्मचारीहरूले भनिरहेका छन्, उहाँले जो फ्लो गर्नुहुन्न तबसम्म उहाँलाई क्वेसन मार्क सबैले गर्नुपर्छ। तर यहाँनिर म के जोड्न चाहन्छु भनेदेखि चाहिँ यो कुरा उहाँसँग नेपाली राजधानी छ भन्ने कुरा धेरैलाई थाहा थिएन कि, बुझ्नुभयो नि। उहाँ नेपालमा पर्यटक भिसामा आउनुभएको हो र उहाँको वर्क पर्मिट पनि रिन्यू भएको छैन भन्ने पनि धेरैलाई थाहा थिएन। एटलिस्ट मेरो प्रश्न चिन्हले उहाँले आफ्नो टेलिभिजन मार्फत भन्न बाध्य हुनुभयो नि त, मेरो ऋण छ, के छ होइन, मेरो यति ऋण छ, मैले ऋण तिर्न नसकेर आएको, यस्तो हुँदो रहेछ हजुर, उस्तो हुँदो रहेछ, वर्क पर्मिट मैले गर्न सकिरहेको छैन, मेरो व्यस्तताले हो हजुर होइन, अब दिल निशानीले यस्तो भन्यो, बला बला मान्छे मारेको है।
लाइभमै भन्नु। साँच्चै
सुन्नुहोस् होइन न, यो म त्यति धेरै यो विषयमा जो कन्सर्टमा टाकी टाकी दिल निशानीले मान्छे मारे भन्नुभएको छ नि, म त्यति धेरै यसलाई लम्ब्याउन त चाहन्न, तर उहाँले बुझ्नुपर्छ नेपालमा शान्ति सम्झौता विस्तृत होइन नेपालमा विस्तृत शान्ति सम्झौता सकिसकेको छ, नेपाल गणतन्त्रमा गइसकेको छ।
के साँच्चै त्यसो गर्नुभएको थियो र?
उहाँले 10 वर्ष अगाडि कस्तो नेपाल छोडेर जानुभएको थियो त्यो मलाई थाहा छैन होइन। 10 वर्ष अगाडि, 15 वर्ष अगाडि उहाँ किन नेपालबाट पलायन हुनुभएको थियो त्यो म सोध्न चाहन्न। उहाँले भाँडा माझ्नुभयो कि म्यानेजर हुनुभयो कि होइन, BMW गाडी चढ्नुभयो कि हम्मर चढ्नुभयो कि स्केलेटल चढ्नुभयो कि होइन, उहाँ चाहिँ म्यानेजर हुनुभयो कि असिस्टेन्ट म्यानेजर हुनुभयो कि कम्पनी चलाउनु भयो कि होइन, that is not my concern anymore है। तर म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि उहाँले जसरी होइन मान्छे मारेको काटेको आरोप लगाउनु भयो नि होइन, ल उहाँले कुन तरिकाले जस्टिफाई गर्न सक्नुहुन्छ? ल एउटा उदाहरण दिनु पऱ्यो नि मलाई। गणतन्त्र मुलुकमा बस्ने होइन, अनि गणतन्त्रको अधिकार प्रयोग गरेर आर्मीलाई थर्काउने, पुलिसलाई थर्काउने, डिप्लोमेटलाई थर्काउने, सबलाई थर्काउने, सबलाई चोर भनिदिने, डाँका भनिदिने, पटा भनिदिने होइन, लाइक हिमसेल्फ पुलिस जस्तो, अदालत जस्तो, त्यो कुरा मैले पहिले पनि भनिसकेँ, भनिदिने होइन। तर जस्टिफाई गर्ने सन्दर्भमा ल मलाई जस्टिफाई गरौँ न, अहिले म अदालत जान सक्छु चाह्यो भनेदेखि, लौ त कसलाई मारेँ मैले, उहाँले भन्न सक्नु पऱ्यो नि, त्यत्तिकै भनेर हुन्छ? राष्ट्रिय टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनको एउटा लोकप्रिय कार्यक्रमबाट दिल निशानी मगर हत्याराको सूचीमा दर्ज भइसकेको छ कि, and this is very sensitive case, very sensitive issue. तर म कुल डाउन छु कि भन्नलाई भन्न दिनुहोस्। र यो कुराको एनालाइसिस पक्कै पनि बुद्धिजीवी सर्कलबाट भइरहेको छ है। उहाँ कसरी बसिरहनु भएको छ नेपालमा, के इस्युलाई कसरी प्रमोट गरिरहनु भएको छ, इस्यु कुन हो, नन इस्यु कुन हो, र दिल निशानी मगरलाई उहाँले कुन तरिकाको हैसियतमा झारेर उहाँले चाहिँ नि प्रश्न चिन्हहरू उठाउनु भयो, त्यो बुद्धिजीवी सर्कललाई थाहा छ क्या होइन, नेपालको एउटा दिग्गज वर्गहरूलाई थाहा छ होइन। तर म यति भन्दैमा मेरो आलोचना गर्नेहरू सबै खतम बौला हुन् होइन, विदेशतिर बस्ने सामान्य उहाँलाई चाहिँ मिडिया सम्बन्धी पनि फ्रिडम अफ स्पिच होइन, अनि रुल्स रेगुलेसन, इमिग्रेसन रुल्स थाहा नभएका मान्छेहरू हुन् भन्नु म भन्दैन, उहाँहरू पनि केही पढे लेखेको बुद्धिजीवीहरू नै हुनुहुन्छ। तर जसरी रवि लामिछानेजीले मलाई आरोप लगाउनु भयो नि, that was also unfair के, एकदमै रुड एन्ड स्ल्याङ भर घरमा यति कुरा भन्छु होइन। तर उहाँलाई पब्लिकको सेन्टिमेन्ट राम्रो छ, पब्लिकहरूले उहाँलाई राम्रो मानिराखेको छ होइन, पब्लिकले त रेशम चौधरीलाई पनि त राम्रो मानिराखेको छ होइन, मानिराखेको छैन। तर किन निर्वाचन आयोगले रेशम चौधरीलाई चाहिँ चुनाव जितेको प्रमाणपत्र दिइराखेको छैन? Because there is कानुनी प्रक्रिया, जटिलता छ। 32-34 हजारले रेशम चौधरीले चुनाव जितेन, अनि रवि लामिछानेले कहाँको चुनाव जितेको पत्रकारहरूलाई? के रवि लामिछानेको सन्दर्भमा यहाँ चाहिँ यो के अरे के भन्छ जनमत सङ्ग्रह भए हो, मान्छेहरूले भन्छ क्या 3 करोडको समर्थन छ रवि लामिछानेलाई।
अनि सामाजिक सञ्जालमा हेर्दाखेरि त रवि लामिछानेको एकदमै सपोर्ट गरिरहेका छन्, तर एक दुईवटा दिल निशानीले मात्र त्यसरी।
सुन्नु न, सुन्नु न, फर्गेट अबाउट, सुन्नु न, सुन्नु न, सुन्नु न, फर्गेट अबाउट सामाजिक सञ्जाल।
हजुर
ओके, रविन्द्र मिश्रले किन चुनाव हार्यो?
हजुर,
किन चुनाव हार्यो रविन्द्र मिश्रले त्यसो भए?
है रविन्द्र मिश्र मैले कुरा गरिरहेको छु।
होइन, ऊ पनि त एउटा स्ट्रङ हो नि त सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा कसले के भन्छ छोडिदिनुहोस्, बुद्धिजीवी वर्ग, खास डिप्लोमेट्सहरू, कुटनीतिहरू, राम्रो मान्छेहरू सामाजिक सञ्जालमा एक्टिभ छैन, एक्टिभै छैन कि। एउटा जर्नलिस्टहरू एक्टिभ छ सामाजिक सञ्जालमा होइन, व्यापारीहरू पनि खासैमा एक्टिभ देख्दिनँ कि। एउटा जर्नलिस्ट एक्टिभ छ सामाजिक सञ्जालमा, अर्को यो रङ्गकर्मीहरू एक्टिभ छन् होइन, अब त्यसमा रङ्गकर्मीमा साहित्य, अब मोडेल, गीत सङ्गीतहरू भनौँ, कलाकारहरू भनौँ न, एउटा पत्रकारको टिम सामाजिक सञ्जालमा एक्टिभ छ, एउटा रङ्गकर्मी छ, अर्को पोलिटिसियन छ र अर्को अराजक समूहहरू वा अब समाचार बढ्ने, कसले के लेखिरहेछ चियो चर्चो गर्ने, विदेशमा भएका नेपाल बारेमा चासो राख्ने एउटा सामान्य कामदारको वर्ग छ। खास खास दिग्गज वर्गले सामाजिक सञ्जाल प्रयोग गरेको म देख्दिनँ। खैर, रवि लामिछाने राम्रो कि दिल निशानी राम्रो भनेर जनमत सङ्ग्रह नेपालमा भएको मैले थाहा पाएको छैन। तर मैले सामाजिक
सामाजिक सञ्जालमा हामीले हेर्दाखेरि दिल्ली छानेले हाम्रो रवि लामिछानेलाई सबैले सपोर्ट गरेका छन् एउटा।
मैले उहाँलाई के भन्छु भने रवि लामिछानेजी प्लिज don't go personally के, जस्तो उहाँले घरमा श्रीमतीको झगडा भएको कुरालाई होइन, मेरो अफिसमा एउटा केटी विष लिएर आयो, आत्महत्या गर्छु भनेर विष लिएर आयो, घरमा श्रीमानले टर्चर दियो भनेर उहाँलाई चाहिँ विष लगेर अफिसमा जानुभयो। भोलि तपाईँको श्रीमती विष लिएर जाला, भोलि मेरो श्रीमती विष लिएर जाला, भोलि क्यामेराम्यान हुन्छ उहाँको श्रीमती विष लिएर जाला। के यो इस्युको कुरा हो? यो मिडियाबाट फाल्ने कुरा हो? यो कुनै इस्यु हो घर झगडा? भन्नुहोस् त। श्रीमान श्रीमतीको कुरा should be broadcast national टेलिभिजनमा अनि विथ पोइजन होइन? यस्तो हो भने त उसलाई डिप्रेसनको प्रब्लम होला, उसलाई मेन्टल प्रब्लम होला, घरमा केही फाइनेन्सियल डिफिकल्टिजहरू होला होइन? Should be refer police headquarter, police office होइन, तर should not broadcast के होइन? मेरो यति हो के, मेरो यति हो होइन? अनि कसैले क्लेम गरेको छ कि मेरो यो दलालले यति पैसा खाइदियो भनेर होइन? दलाल त नेपालमा पनि छैन होला, पुलिसले पक्राएको भने त कुरै आएन नेपालमा नभएको मान्छेलाई। अनि समनले त्यसै डकुमेन्ट्सहरू तयार गरेर अनि उसलाई दिएपछि अनि उसलाई चाहिँ तपाईँले यति ठग्नुभयो के गर्नुभयो भन्दा चाहिँ उसलाई ठग भनिदिने। फर इक्जाम्पल भोलि क ख ग कोही मान्छे दिल निशानी मगरले मबाट 2 करोड रुपियाँ लगेर गएको दिएन भनेर फेक डकुमेन्ट्सहरू तयार गरेर रवि लामिछानेलाई दियो भने होइन, त्यो should be broadcast हुँदैन नि त, त्यो त गर्नु मिल्दैन नि त। मलाई पुलिसले एरेस्ट गर्नु पऱ्यो, मैले कुन मितिमा त्यसको पैसा चलाएको त्यो छानबिन गर्नु पऱ्यो र म ख भइसकेपछि त्यो सार्वजनिक हुनु पऱ्यो। खास the way यसरी गर्नुपर्छ नि त होइन? तर उहाँले केही घटनाक्रमहरू हेर्दाखेरि र उहाँलाई प्रेस काउन्सिलमा पनि धेरै उजुरी परिरहेको छ यो सन्दर्भमा है। यो मानहानि भन्छ कि, मानहानि भन्छ। मैले रवि लामिछानेको त मानहानि गरेको छैन बाबु, तिमी नेपाली नागरिक होइनौ, तिमी वर्क पर्मिट लिएर बसिरहेको छौ, त्यो पनि एक्सपायर भइरहेको छ भन्ने कुरा मानहानि होइन, त्यो त नेपालीको लागि गर्वको विषय हो। रुल्स रेगुलेसनमा चलाउँ राष्ट्रलाई, नेसनलाई। जसरी लालबाबु पण्डित भन्दै हुनुहुन्थ्यो, उहाँ पनि मेरो एउटा अग्रज हो, उहाँ पनि मेरो आदर्श पुरुष हो। त्यस्तै लालबाबुले भनेको जस्तै कुरा दिल निशानीले भन्दा अपराध हुन्छ भनेदेखि त I'm so sorry होइन, तर मैले भनेको त्यही हो। उहाँको नेपाली नागरिकता छैन, उहाँले चाहिँ नि वर्क पर्मिटमा बसिरहनु भएको त्यो पनि एक्सपायर भइसकेको छ होइन। र उहाँ विदेशमा जहाँ जहाँ हाम्रो राजदूतलाई भेट्न जानुभयो, जहाँ जहाँ प्रोग्राम तयार गर्नु जानुहुन्छ त्यहाँ पनि अमेरिकन पासपोर्टमै ट्राभल गर्नुहुन्छ होइन। उहाँले पछि भन्नुभयो म बनाउँदैछु नेपाली नागरिकता, ओके बनाइसकेपछि जाउँला नि त, हामी पनि हर्कबढाइ गरौँला। रवि लामिछाने जस्तो राष्ट्रलाई माया गर्ने मान्छे, 15-15 वर्ष अमेरिका बसेर नेपाल फर्केको मान्छेले नेपालको नागरिकता लिनुभयो भनेर ठुलो स्टोरी लेखौँला नि त, के भएर त्यो पछिको कुरा हो। तर स्टिल उहाँसँग कानुनी जटिलताहरू छ होइन। त्यस कारण मैले भन्न खोजेको के भने अब उहाँले कसैको परिवारलाई असर गर्ने हिसाबले कार्यक्रमहरू उत्पादन गर्नु भएन। नेपालको सुरक्षा, नेपालको परराष्ट्र नीति होइन, नेपालको चाहिँ नि कानुनलाई उहाँले मान्नु पर्यो होइन। उहाँ किनभने अहिले विदेशी नागरिक हो उहाँ, नेपाली मुलुकको अमेरिकन हो उहाँ होइन।
तर कसै कसैले सामाजिक सञ्जालमा अस्ति मैले एउटा भिडियो पनि हेरेको थिएँ, जन्मजातै नेपाली हो तर उसले पासपोर्ट बदल्यो भन्दैमा उसको रगत त बदलिएको छैन, ऊ त नेपाली नै हो भन्ने कुरा पनि कति मान्छेले त्यस्ता भिडियोहरू पनि अपलोड गरेका छन्, के भन्नुहुन्छ?
त्यो चाहिँ रेडियोमा गीतिकथा हुन्छ नि, त्यो गीतिकथामा प्रसारण गर्ने कुराहरू हो क्या त्यो होइन। गीतिकथामा प्रसारण गर्ने अनि यो आँसु कविहरूले लेख्ने होइन, अनि स्वदेश गान पनि बनाउन सकिन्छ। आखिर मान्छे जहाँ भए पनि के भएर उता आखिर नेपाली थियो भनेर स्वदेश गानहरू बनाउने होइन। त्यो चाहिँ अलिकति भावुक पाटो भयो, त्यो भावनाको पाटो भयो। तर मैले भन्न खोजेको होइन, हामीसँग नयाँ कन्स्टिट्युसन छ, संविधान छ, मुलुक संविधानको सम्मान गर्दछ, म संविधान अनुसार चलिरहेको छु होइन। तपाईँ मान्नुहुन्छ उपेन्द्र महतो ठुलो बिजनेसम्यान हो नि त, उहाँको रस्सामा ठुलो बिजनेस छ नि त, तर उहाँले किन ल्याउनु भएको छैन त विदेशी नागरिकता? खै नेपाली नागरिकता नि उसले उहाँले प्रयोग गर्नुहुन्छ त। भन्न खोजेको, मैले भन्न खोजेको त्यो आखिर के भयो र नेपाली आमा हो, नेपाली माटो हो, रगत हो भन्ने कुरा त्यो एकदमै के भावनाको कुरा हो कि। म एकजना बुद्धिजीवीले भन्नुहुन्थ्यो क्या, इन्डियाको बुद्धिजीवी हो उहाँ होइन, राइटर पनि हो, नेपालमा एउटा कन्फरेन्स भएको थियो, उहाँ आउनु भएको थियो। मलाई नेपालीहरूको सबै कुरा मनपर्छ, एकदम इमोसनल हेर्नुहोस् नेपालीहरू है, तर यहाँबाट भन्दा पनि यहाँबाट अलिक धेरै गाइड हुने कि, ओभर इमोसनमा आउने कि, गाइड हुने, मुटुबाट हृदयबाट गाइड हुने कि होइन। अनि यसरी गाइड हुँदाखेरि चाहिँ राष्ट्र धेरै पछाडि छ क्या, हाम्रो मुलुक पछाडि छ होइन।
हजुर,
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् होइन, रुल्स रेगुलेसन छैन। कुनै विदेशी पर्यटकहरूले होइन कानुनको उल्लङ्घन गरेको छ नेपालमा होइन, जापान, जर्मन, अस्ट्रेलिया होइन, कुनै पनि विदेशी नागरिकले नेपालमा कानुन उल्लङ्घन गरेको छ भनेदेखि चाहिँ त्यो हाकिम प्रशासनको मान्छेहरू, पुलिसहरू एकदम भावनाको मान्छेहरू होइन, ठिक छ एकछिनलाई छोडिदिउँ नि त, विदेशी नागरिकहरू घुम्न आएको होला, कागजपत्र केही भयो होला, छोडिदिउँ नि त भन्छन्, पठाइदिन्छन्। हामीलाई छोड्छ अमेरिकामा त्यसरी छोड्छ? जेल हालेर गोदेर टाट पल्टाएर पठाउँछ नेपालमा। जानुहोस् त सिङ्गापुरमा के गर्छ, तपाईँ त्यहाँ पासपोर्ट मात्र हराउनुहोस् होइन, तपाईँले ट्राभल भिजाहरू त्यहाँ डकुमेन्ट्सहरू एउटा मात्र तपाईँले त्यहाँ मिस गर्नुहोस्, तपाईँको त्यहाँ पाता फर्काएर पठाउँछ त्यहाँ।
मैले प्रसङ्ग बदल्न चाहेँ। के छ यहाँलाई पहिला केही महिना अगाडि अनलाइन न्युजहरूले यहाँलाई एउटा ठुलो आरोप पनि लगाएको थिए, साँच्चै रहको एजेन्डा हो दिल निशानी मगर भनेर पनि आएको थियो न्युज। के हो यसमा चाहिँ हाम्रा दर्शक महानुभावलाई स्पष्ट बताइदिनुहोस् न।
अब कहिलेकाहीँ कफी सपमा अमेरिकन नागरिकहरू पनि भेटिन्छन् होइन, जापानिजहरू पनि भेटिन्छन्, किनभने अलि राम्रो ठाउँमा कफी खान गयो भने त विश्वभरिका मान्छेहरू भेटिन्छन्, भेटिन्छन्। अब अलिकता यो पन्जाबी टाइपको होइन, बाल बालेको यहाँ घुमाउकोलाई के भन्छ त्यसलाई, पगडी टाइपको मान्छे मेरो साथी थियो होइन, त्योसँग म दरबार मार्गमा केही समय बसेँ, किनभने त्यो मेरो साथी थियो, पगडी टाइपको मान्छे आएको थियो र त्यसलाई लगेर म केही सार्वजनिक कार्यक्रमहरूमा पनि गएँ र मान्छेहरूले भने चाहिँ यो दलालै भयो, बुझ्नु नि।
पगडी
हाम्रो हैसियत के दलाल के हो, मेरो हैसियत के दलाल के हो? मैले कतिजना केटीलाई बेचेँ, मैले कहाँ मेन पावर खोलेँ, मैले त्यो भन्नु पऱ्यो नि त होइन। जापानिजसँग भेट्दैमा, अमेरिकनसँग भेट्दैमा, अस्ट्रेलियनहरूसँग भेट्दैमा र इन्डियनका केही साथीहरूसँग भेट्दैमा होइन त्यो रको दलाल हुने, एजेन्ट हुने भन्ने होइन। हो, पोलिटिक्सको कुरा हुन्छ होइन। भारतका साथीहरूसँग भेट्दाखेरि म एउटा राजनीतिमा चासो राख्ने मान्छे के बीजेपीको बारेमा सोध्दैन होला, के भाजपाको बारेमा सोध्दैन होला? यार तिमीहरूको जम्मू काश्मीरमा के भइरहेछ यार, यस्तो दबाब भइरहेछ, किन हानिरहेछ गोली, मैले नभन्ने भन्नु पर्यो। नक्सलवादीको बारेमा नसोध्ने? दार्जिलिङको मान्छेहरू हाम्रो सिलगढी कति छ हाम्रो मान्छेहरू, टिस्टामा छ, काँगडामा छ, सिक्किममा छ हाम्रो मान्छेहरू। अनि सिक्किमको मान्छेहरू आउँदाखेरि दार्जिलिङको मुभमेन्ट के भएर चाहिँ तिम्रो अलि अगाडि बढ न, अलि हान, ठोकेर पेलेर जाऊ नभन्ने? अनि भन्दा बित्तिकै के मेरो राजनीतिक रूपमा पुरै चाहिँ के भन्ने त, कुटनीतिक रूपमै नेपालबाट समर्थन गरेको भयो दिल्ली बोल्दाखेरि। यस्तो ननसेन्स कुराहरू के हेर्नुहोस् है, एकदमै ननसेन्स कुराहरू नेपालमा हुन्छ, बुझ्नुभयो नि। त्यस कारण रवि लामिछानेजीको बारेमा फिलिङ सो इमोसनल के साथीहरू, एकदम इमोसनल के, देवता जस्तो मान्छेलाई के भने तँलाई मार्छु। तपाईँले अघि भन्नुहुन्थ्यो नि त्यसलाई खगोलशास्त्री कोपर्निकस, उहाँलाई पनि यो झुटो कुरा गऱ्यो भनेर मारेको नि त उसलाई होइन, त्यही त।
उहाँले टुङ्गा प्रहारै गरेका
अनि अर्को यो पृथ्वी गोलो छ भनेर भन्नेलाई पनि मारेको अरे, फाँसी दिएको अरे भन्ने मैले सुनेको थिएँ होइन। अब मलाई पनि यो रवि लामिछानेको नेपाली नागरिकता छैन भन्दाखेरि रवि लामिछाने होइन, रवि होइन, यहाँ त कस्तो भयो भने मसँग बकाइदा I went परराष्ट्र मन्त्रालय, I went गृह मन्त्रालय, I went immigration होइन, मसँग उसको ग्रिन कार्डको I mean पासपोर्टको पासपोर्ट नम्बर छ होइन।
थ्रेट पनि आएको होला, मार्छु भन्ने थ्रेट आयो।
इमिग्रेसनमा नेपाल एयरपोर्टमा त्यो कहिले इन्ट्री भयो सब रेकर्ड छ, डेटा छ मसँग होइन। परराष्ट्र मन्त्रालयमा उसको रेकर्ड के छ सब छ, प्रेस काउन्सिलमा उसको बारेमा के कति उज्रेर गइरहेको छन् सब छ होइन। अमेरिकन पासपोर्टै बोकेर होइन ऊ कतिपटक त्रिभुवन विमानस्थलबाट अमेरिका गयो, उसले कतिपटक आफ्ना आफ्ना नातेदारहरूलाई रिसिभ गर्न गयो, पठाउन गयो, बकाइदा मसँग रेकर्ड छ होइन। अनि त्यो भन्दाखेरि त्यो खगोलशास्त्री र उसको के अरे यो पृथ्वी गोलो हुन्छ भन्ने मान्छेको जस्तै मेरो हालत भइरहेछ। मलाई मारुन्, तर मलाई मारे पनि अथवा मलाई मप्रति गलत अभिव्यक्तिहरू मान्छेहरूले राखे पनि उहाँसँग नेपाली नागरिकता नभएको चाहिँ सत्य हो होइन। अब क ख ग रवि लामिछानेलाई फल्ना चेलीलाई उद्धार गर्यो, रसियाबाट उद्धार गर्यो, सिरियाबाट उद्धार गर्यो, फल्ना दलालबाट चाहिँ 10 लाख रुपियाँ उठाइदियो होइन, फल्नालाई उ गरिदियो, त्यो चाहिँ ऊ होइन कि ठुलो इस्यु होइन। अहिलेसम्म के कान्तिपुरले के हेरेर बसेको छ? लेखाएको छैन, विदेशी मुद्दाहरू लेखाएको छैन कान्तिपुरले, अन्नपूर्ण पोस्टले लेखाएको छैन, नयाँ पत्रिकाले लेखाएको छैन, त्यत्रा मिडियाहरू के सबै पत्रकारहरू अहिले घाम तापेर सुन्तला खाँदै बसिरहेछ कि हामी राइटर होइन, हामीले लेखिरहेको छैन, ठुल्ठुला मुद्दामा हामीले लेखिरहेको छैन। आज रवि लामिछाने कहाँबाट आएको? चन्द्रमाबाट आएको। अरू पत्रकारले के गरिरहेको छ नेपालमा? यत्रो टिभी छ त, यत्रो मिडिया छ त, के गरिरहेछ त? जनता के कुरा गरिरहेछ होइन? हो, पब्लिसिटी स्टन्ट गर्ने तरिका भएन होला पत्रकारसँग, रवि लामिछाने जतिको क्षमता भएन होला होइन। अख्तियारले चाहिँ पक्राउ गरेको चाहिँ त्यो वैदेशिक विभागको चाहिँ प्रमुखलाई चाहिँ मैले पक्राउ गरेको भन्दै कोही पत्रकार जान सकेन होला, लाज लाग्यो होला उसलाई। पुलिसले गर्ने काम चाहिँ म गर्छु भन्दै कोही पत्रकार गएन होला होइन। अनि चाहिँ दूतावास र परराष्ट्रका कर्मचारीहरूले गर्ने काम चाहिँ म गर्छु भन्दै कोही पत्रकारहरू गएन होला, लाज लाग्यो होला उसलाई। तर इथिक्स भन्ने कुरा उसले बुझोस् के रविले। साँच्चै मलाई पारो पनि तात्छ कि यो कुरामा, साँच्चै हो कि। अस्ति त्यो अख्तियारले समात्यो होइन, इस्यु त उठायो नि, अरू पत्रकारले नि उठायो नि, थुप्रै पत्रकारले इस्यु उठाइरहेको छ त। चुडामणि पक्राउ गर्यो, तर चुडामणिको चाहिँ रवि लामिछानेले मैले गर्दा भनेको छैन, मैले सुनेको छैन। मैले पत्रिकामा कान्तिपुरमा पनि पढेको कुरा हो त्यो। सबै मिडियाले, तपाईँहरू पनि मिडिया चलाइरहनु भएको छ, तपाईँहरूले के उसलाई चुडामणिको बारेमा लेख्नु भएको छैन? त्यो अख्तियारको त्यो प्रमुखको बारेमा लेख्नु भएको छैन? लेख्नु भएको छ त। तपाईँले यति नगरेको हो कि मैले गर्दा हो भनेर तपाईँ लाइभ नगरेको मात्र हो, अरू सबै हो होइन।
मैले अलिकति अब प्रसङ्ग बदलेँ, हामी अन्त्य अन्त्यतिर पनि छौँ। यहाँको पर्सनल कुरातिर गएँ। सामाजिक सञ्जालमा दिल निशानी मगरले फेरि अर्को बिहे गर्यो भनेर का चर्की पनि पर्यो, के साँचो हो के हो?
उनीहरूले मेरो घरको श्रीमतीलाई पनि फोन गरे होइन, दिल दाईको यस्तो कुरा छ भन्दाखेरि ऊ चाहिँ धेरै झन्क्यो क्या उनीहरूसँग। मैले राम्रोसँग बुझ्दछु उहाँलाई होइन, भविष्यको कुरा म जान्दिनँ तर अहिलेसम्म मैले उहाँलाई बुझ्दछु भनेर केही साथीहरूसँग उसले डिस्कस पनि गराएछ र उसले स्ट्याटस पनि लेखाएको छ कि लेखाएको छ। मैले के भने अब यो सामान्य कुराहरूलाई स्ट्याटस नबनाऊ होइन, यसलाई डिलिट गरिदियो फालिदियो भनेपछि उसले डिलिट गरेपछि, किनभने ऊ र मेरो अन्डरस्ट्यान्डिङ हुन्न थियो भनेदेखि चाहिँ होइन उसले त्यो खालको कुराहरू लेख्ने थिएन। एउटा कुरा। अर्को कुरा, म अर्को बिहा गर्न डराएको मान्छे होइन, म गर्छु मलाई मन पऱ्यो भने होइन। मेरो फ्यामिलीलाई कसरी राख्नुपर्छ, मेरो परिवारलाई कसरी मैले ह्यान्डल गर्छु, त्यो मेरो आफ्नो कुरा हो होइन। मैले नेपाल सरकारले दिने सजाय म भोग्न तयार छु। यदि यस्तो समय आयो होइन, मैले बिहा गर्नुपर्ने आवश्यकता भयो, म प्रेममा त्यसरी फसेँ डुबेँ भने म गर्छु, खुल्लम खुल्ला गर्छु, म डराउँदिनँ कि। र मेरो घर परिवारसँग सल्लाह गरेर गर्छु, मेरो फ्युचर प्लानिङ गरेर गर्छु, किन नगर्ने, म गर्छु होइन। तर जब मैले मेरो परिवार, मेरो व्यक्तित्वलाई मैले ह्यान्डल गर्छु, कसैलाई टाउको दुखाउनु पर्ने आवश्यकै छैन कि यार। मान्छेले अर्को बिहा गर्ने कुरा के ठुलो कुरा हो र, तर सम्मान हुनु पर्यो नारीको होइन।
यहाँलाई फेसबुकमा अथवा यसरी गाली गर्नेहरू त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा, मेरो मनमा पाप छैन, म एकदम सफा मान्छे हो डिबिजी, बुझ्नुभयो नि, एकदम के मेरो मनमा एउटा कुरा, मुखमा अर्को कुरा छैन, मेरो दिमागमा एउटा कुरा, मुखमा एउटा कुरा छैन, म एकदम क्लियर मान्छे, सफा मान्छे, एउटा कुरा होइन। अर्को कुरा के हो भने म ब्यालेन्स मिलाएर बोल्न जान्दिनँ होइन। यस्तो भन्यो भने यसलाई पिर पर्ला कि होइन, अथवा योबाट मैले सपोर्ट नपाउँला कि पछि होइन, वा मैले चिजहरूलाई यसरी प्रस्तुत गरेँ भने फल्ना गुट रिसाउला कि फल्ना मान्छे रिसाउला कि भनेर म कहिले पनि सोध्दिनँ।
भनेपछि मनमा पाप नभएको, मुखमा धर्म नभएको मान्छे हो दिल निशानी मगर।
होइन होइन, मुखमा धर्म नभएको भन्दा पनि मलाई जे लाग्छ नि, दिल निशानी मगरले जे लाग्यो त्यो ठिक हो। अहिले आजको मितिसम्म मलाई जेसुकै भन्नुहोस्, दिल निशानी मगरले जे कुरा भन्छ नि त्यो ठिक कुरा हो। र मैले आत्मा आलोचना पनि गर्छु फेरि, जब जानेर गलत भइरहेको छ, जे कुराहरू चाहिँ अलिकति मिलिरहेको छैन, त्यसको चाहिँ म आत्मा आलोचना पनि गर्छु। तर रवि लामिछाने होस् वा मलाई गाली गर्ने फेसबुकमा, तर तपाईँलाई एउटा कुरा भन्छु है, मलाई मार्छु भनेर काट्छु भनेर चाहेका केही साथीहरूसँग मैले भेटेँ भने बिचमा अरू अरू केसहरूमा पनि होइन, तर उहाँहरूले चाहिँ त्यो डिनरको लन्चको पैसा तिरेर जानुभयो कि, मसँग फोटो खिचेर जानुभयो कि, म मेरो व्यक्तित्व के मेरो पर्सनल्ली म खराब मान्छे होइन क्या, मान्छेहरूले त्यो खराब बनाइदिएको। जस्तो तपाईँसँग पनि हाम्रो साथीसँग मेरो भेट भयो, अब केही न केही क्लियर त तपाईँहरू हुनुभयो नि दिल निशानीको बारेमा। मैले भने त्यो लेख्दासम्म मलाई थाहा थिएन कि यति। अर्को कुरा मलाई के लाग्छ भनेदेखि चाहिँ होइन, यदि मेरो विचार अरूलाई मन पर्दैन भने वास्तै नगर के, आखिरमा को हो र, किन सो कन्सर्न हुनु परेको मेरो कुरामा, किन हुनु परेको यार? त खाते चोर डाँगा फटा यो कोही पनि होइन, यो लुटेर आयो भन्ने होइन होइन। अनि फेरि सो कन्सर्न हुनुपर्ने। अब त्यो एउटा युट्युब च्यानलले त कति लाख कमायो भन्ने छ क्या मेरो नाम बेचेर कति होइन। अनि को रहेछ भनेको ओइ खाते भनेर ल्याएको छ क्या त्यो मेसेन्जरमा, ओइ खाते त कहाँ छस् भनेको छ होइन। अनि दिल निशानी मगरले यस्तो भन्नुभयो भनेर फेरि युट्युबमा राखेछ र कति लगभग 1.5-2 लाख कमायो भन्ने, मेरो नाम बेचेर पैसा कमाउँछ भने मलाई किन खाते भन्ने यार? मलाई त राम्रो भन्नु पऱ्यो नि, एटलिस्ट मेरो जीविका घर परिवारको भाडासाडा दिल निशाको नाम तिरेर होइन, नामबाट मैले चिया पानी खाइरहेको छु भनेर भन्नु पऱ्यो नि, अनि मलाई खाते भनिदिने नि।
नामबाट कमाइरहेको हुन्छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much post party टिमलाई। तपाईँहरूको यो ऊर्जाशील एउटा टिम छ, यसलाई मैले अलिक मिडिया प्रेमी भावनाले पहिलेदेखि पनि निहालिराखेको छु होइन, र तपाईँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना होस्, यही अपेक्षा गर्दछु। धन्यवाद।